दर्शक श्रोताहरू, आज चाहिँ म दमक आएको बेलामा एउटा दर्दनाक भिडियो भनौँ न, एकदमै बिजोग, यो 33-34 वर्षको जो सन बहादुर तामाङ हुनुहुन्छ, दमक 3 मा बस्नुहुन्छ। दमक आएको बेलामा चाहिँ यस्तो बिजोग देखेर चाहिँ केही सहयोग को लागि अपिल गर्न खोजिरहेको छु। घाँटीमा यस्तो पुवाल बनाएर पनि उहाँलाई ट्रिटमेन्ट गर्ने कोसिस गरेको थियो। उहाँको बारेमा अलिकति भन्नुपर्दाखेरि चाहिँ सन बहादुर तामाङ जो दमक 3 मा बस्नुहुन्छ, उहाँ अहिले 34 वर्षको पुग्नुभयो र यो वैदेशिक रोजगार सिलसिलामा चाहिँ उहाँ कतार जानुभएको थियो, ड्राइभिङ गर्नुहुन्थ्यो। त्यस्तै ड्राइभिङ गर्दा गर्दै चाहिँ एक्कासी एक दिन ब्लड प्रेसर हाई भएर दिमागमा केही असर परेर चाहिँ उहाँ एक्सिडेन्टमा पर्नुभयो। कुदाउँदा कुदाउँदै गाडी एक्सिडेन्ट भन्नाले गाडी रोकियो, त्यहाँ उहाँ बेहोस हुनुभयो। त्यसपछि उहाँलाई त्यहाँको कम्पनीले हस्पिटल लिएर गयो अनि 6 महिना जति त्यहीँ राख्यो होइन। त्यसपछि एकदमै हट्टाकट्टा उहाँको फोटोहरूमा केही देखाउन चाहन्छु।
6 महिना
उहाँको श्रीमतीसँग यसरी उहाँको 4 वर्ष अगाडिको फोटोहरू हो। यो चाहिँ उहाँको आमा बुवा यहाँ हुनुहुन्छ, अशक्त अलिकति वृद्ध पनि हुनुहुन्छ दुवैजना। र जुन उहाँहरूलाई पीडा परेको छ, 4 वर्षदेखि आफ्नै घरमा जो सम्पत्ति थियो, जे जग्गा जमिन हुन्छ, त्यसैबाट उहाँहरूले खर्चहरू गर्नुभयो। तर आज चाहिँ अब यो डाइपर चेन्ज गर्ने, डाइपर लगाउने पनि पैसा नभएको कारणले चाहिँ गर्दाखेरि चाहिँ उहाँहरूले केही सहयोगको लागि अपिल गरिराख्नु भएको छ। 23-34 वर्षको सन बहादुर तामाङ जो वैदेशिक रोजगारमा काम गर्न गएर चाहिँ आज यो हालतमा हुनुहुन्छ, 4 वर्षदेखि बोल्न सक्नुहुन्न, यस्तो छ बिजोग। सो गाउँघर सबैले सहयोग त गरिराख्नु भएको छ। यदि देश विदेशमा रहने कोही महानुभावहरू जसलाई यो भिडियोले मन छुन्छ या सहयोग गर्नु जस्तो लाग्छ भने सत्कर्मको लागि तपाईँले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। एक दुईवटा सानो सानो कुराहरू उहाँ त बोल्न सक्नुहुन्न, देखिहाल्नुभयो, एउटा बच्चाको भन्दा पनि एकदम गए एकदमै हालत छ उहाँको। र उहाँलाई यसरी बाँधिएको पनि हुन्छ, यहाँ बाँधेर पनि राख्ने गरेको रहेछ, चल्नु हुँदो रहेछ।
यहाँ
उहाँको आमा हुनुहुन्छ है, तपाईँ आमा है, अनि तपाईँ चाहिँ
यहाँ पनि भन्छ आमा।
बुवा
बुवा। ओके, अलिकति बताइदिनुहुन्छ उहाँलाई के भएको थियो?
भन
अब उसलाई त पहिले विदेश राम्रै गएको नि, अब फर्केपछि बिरामी भयो, यस्तै भयो।
कति वर्ष भयो बिरामी भएको?
बिरामी भएको 4 वर्ष भयो।
4 वर्ष
अब चैतमा 4 पुगेर 5मा लाग्छ।
चैतमा होइन। अनि कसरी दुईजना मात्रै घरमा हुनुहुन्छ, कसरी सम्हालिराख्नु भएको छ? एउटा बच्चालाई सम्हाल्यो भन्दा नि गाह्रो छ बिचरा होइन, छोडेर कहीँ हिँड्न मिल्दैन होला, कसरी सम्हाल्नु भएको छ?
अब के गर्नु त, आइलागेपछि सम्हाल्नै पर्यो। अब नानीलाई दुःख छ नि, कस्तो दुःख छ हामीहरूलाई
दुःख भुक्त गरेर अब सास भए नि आस लाग्दो रहेछ।
लाग्दो रहेछ।
आस भएपछि अब फाल्नु मिलेन, केही गर्नु मिलेन, कतै गर्दा पनि हामीहरूले सक्यौँ। अब यस बारेमा हाम्रो सम्झना नानीले एकदम बधाई गरेर घुमाएर ल्याइदिनु भयो।
खै खाना ल्याऊ या खाना ल्याऊ।
केही उपचार गर्छ हुनुहुन्छ गर्नुहुन्छ भनेर सहयोगीबाट एकदम धन्यवाद।
मेरो छोरीले धन्यवाद,
सम्झनालाई पनि धन्यवाद दिँदैछु। हामी हाम्रो सरहरूलाई पनि एकदम धन्यवाद दिँदैछु।
सबैलाई धन्यवाद।
हामी गाउँघर इष्टमित्रहरूलाई पनि
अलिकति तपाईँहरूले यो 3-4 वर्षमा जति उपचार गर्नुभयो, अहिलेसम्म कति खर्च भयो होला?
भयो नि कति भयो,
तपाईँको 20 लाखभन्दा उँभै गयो, 20 लाखभन्दा उँभै
तपाईँ यता जानुहोस् न, यहाँ 20 लाख जति।
20 लाख त नाग्यो नि,
गइसक्यो।
अनि डाक्टरले चाहिँ के भन्नुहुन्छ, यसको उपचार के भएको भन्नुहुन्छ उहाँलाई?
डाक्टरले तपाईँ हामीहरूलाई चाहिँ के भन्नुभयो, उसको एकदम दिमागमा पिर परेर खुन जमेर अपरेसन गर्दा पनि अपरेसन नहुने अवस्था हुनेले कि त्यो बिमारी लानुहुन्छ कि ऊ निको भएर निको हुनसक्छ, नभएमा ऊ अपाङ्ग भएर जानु सक्छ भनेर हामीहरूलाई डाक्टरले घरै लानु भनेर भन्नुभयो।
नमिल्ने नमिलेर
अनि घरै ल्याएर हामीहरूले राखेर अनि घरमै स्याहार सुसार गरेर गरिराखेको छौँ।
राखेको। ओके, यहाँनिर चाहिँ हामीसँग चाहिँ एकजना बहिनी सोसियल अभियन्ता पनि हुनुहुन्छ, उहाँले धेरै ठाउँ सहयोग गर्नुहुँदो रहेछ।
कति दुःख छ नि
हजुर,
सम्झना तामाङजी हुनुहुन्छ।
हामीहरूलाई।
उहाँले चाहिँ यो परिवारलाई केही सहयोग पहिलादेखि गरी पनि राख्नु भएको रहेछ र सम्झना तामाङजीकै पहलमा चाहिँ यो एउटा चाहिँ अहिलेसम्म उहाँलाई यो डाइपरको अघि उहाँले कुरा गर्दै हुनुहुन्थ्यो, यो के यो उहाँलाई दिनमै डाइपर लगाउन चेन्ज गर्न पनि अब त उहाँहरूसँग पैसा रहेन रहेछ र यो मजेत्रो या तन्ना च्यातेर चाहिँ डाइपर बनाउनु हुँदो रहेछ होइन।
धेरै धेरै हजुर हजुर,
तर यो डाइपर कसरी किन्नु भयो अरे तपाईँले, के बेचेर किन्नुभयो अघि सुनाउँदै हुनुहुन्थ्यो?
त्यसले पनि यो बाख्रा बेचेर गाई बेचेर
गाई बेचेर किनेको।
किनेको डाइपर त्यो गर्दा पनि यहाँ नपुगेर अब कसो गर्नु।
अब के गर्नु, बुढी सोर्नु नसक्ने भयो, अब डाइपर त लाउनै पर्यो नि।
यो डाइपर चाहिँ तपाईँहरूले गाई बेचेर किन्नु भएको।
हजुर
गाई बेचेर किनेको।
दर्शक श्रोतालाई यही मात्रै बुझाउन चाहन्छु कि उहाँलाई दिनै दिनको खानेकुरा र डाइपर चेन्ज गर्ने कुरा, अनि यहाँदेखि कहिलेकाहीँ हस्पिटल लिएर जानुपर्छ, एम्बुलेन्सको खर्च होइन, यो सबै नभएको कारणले गर्दाखेरि चाहिँ केही तपाईँले सहयोग गर्न सक्नुहुन्छ।
यो कति दुःख छ, केही छैन खुवाउनु। कान्छ
र आज चाहिँ केही रकम सायद केही सम्झनाजीले केही रकमहरू सहयोग गर्दै हुनुहुन्छ, कस्तो के छ?
गर्नुहुन्छ कि भनेर।
नमस्ते सबैजनालाई र टिकाराम बुढाथोकी च्यानल हेरिरहनु भएको सम्पूर्ण मेरो नेपाली दिदीभाइ दाजुबहिनीहरू सबैमा सर्वप्रथम त नमस्ते भन्न चाहन्छु। आज चाहिँ दमक 3 स्थित हाम्रो सनम बहादुर तामाङ दाईको चाहिँ एकदमै वैदेशिक रोजगारको कारणले गर्दाखेरि उहाँको चाहिँ एकदम दयनीय अवस्था भएको छ र विगत 4 वर्ष अब 5 वर्ष हुन लाग्यो उहाँको चाहिँ एकदम बिजोग छ हैन। जहाँ चाहिँ मैले यो हेरेर म यहाँदेखि रुमदेखि फर्केर बाहिर जान नसक्ने कन्डिसन थियो हैन।
हजुर
जहाँसम्म यति टेन्सन छ उहाँहरू अहिले सायद गाउँमा कतिलाई थाहा पनि रहेन रहेछ, जहाँ बुढाबुढीले स्याहार सुसार गर्दै हुनुहुन्छ र स्याहार सुसार गर्दै गर्ने क्रममा चाहिँ उहाँको चाहिँ अहिलेसम्म के अब आफ्नो दाजुभाइ त हुनुहुन्छ होइन, तर आफ्नो आफ्नै बिजी व्यस्तताले गर्दाखेरि उहाँलाई सक्दो सहयोग भन्ने कुरा जति गर्नुहुन्छ उहाँको बाबा मम्मीले नै गरिरहनु भएको छ। र मैले चाहिँ युट्युब च्यानल मार्फत अहिले मैले यहाँ जुन टिकाराम बुढाथोकी दाईको च्यानलबाट म के भन्न चाहन्छु भने जति पनि सनम बहादुर तामाङ दाईलाई हजुरहरूले पनि सहयोग गरिदिनु होला।
खान्छ अब
जस्तै उहाँलाई अहिलेको मेन भनेको चाहिँ तपाईँको डाइपरको उहाँलाई एकदमै निड छ र उहाँको डाइपर, त्यसपछि उहाँले खाने डाइट चिउरा, जौको चिउरासँग मिक्स गरेर दिनुहुन्छ।
जौको चिउरा
उहाँलाई स्याहार सुसार गर्ने भनेको यी बुवा आमा हुनुहुन्छ र हजुरहरूले पनि सहयोग गरिदिनुहुन्छ भन्ने मैले ठुलो आशा राखेको छु। र यसै क्रममा चाहिँ म अहिले मेरो दाईको लागि चाहिँ, मेरो आदरणीय दाई हुनुहुन्छ, उहाँको लागि चाहिँ स्वास्थ्यको लाभको धेरै छिटोभन्दा छिटो रिकभरी होस् भन्ने म चाहन्छु। र मैले उहाँको लागि चाहिँ थोरै मैले सकेसम्म उहाँलाई थोरै सहयोग गर्न चाहन्छु। र अनि हाम्रो सम्पूर्ण दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँको चाहिँ ब्याङ्किङ अकाउन्टको लागि भोलि मात्रै हामी सबै कुरा गर्नेछौँ र आज बिहान भर्खरै हामीले गरिसकेको छौँ, समिति सङ्गठन हाम्रो सबै भइसकेको छ। र धेरै मलाई अमेरिका, नर्वे र हाम्रो यता भयो अस्ट्रेलियाबाट या हाम्रो नेपालबाट नै धेरै सहयोग आइसकेको छ र उहाँको म अकाउन्टमा त्यो राख्नेछु। र यो चाहिँ मेरो पर्सनली उहाँलाई अहिले केही सहयोग गर्न गइरहेको छु। म बुवालाई केही रकम, बुवा यो मेरो तर्फबाट है, यो दाईको लागि चाहिँ यो डाइपरहरू भयो, चिउराहरू, उहाँलाई खुवाउने खानाहरू खुवाउने होइन।
हजुर
अब बाँकीहरू म भोलि आज म तपाईँलाई
हजुर
ओके, उहाँले के भन्दै हुनुहुन्छ भने यो पैसा चाहिँ उहाँले व्यक्तिगत रूपमा दिँदै हुनुहुन्छ र उहाँको सनमजीको एकाउन्ट बनाएर एउटा समिति बनाएर चाहिँ अलिकति तपाईँहरूले पठाएको पैसा चाहिँ उहाँको एकाउन्टमा जानेछ।
अकाउन्टको लागि गर्न यो पैसा चाहिँ यो चाहिँ मैले तपाईँलाई।
र नर्मल्ली विशेष गरेर म के पनि भन्न चाहन्छु भने यो भिडियो हेरिसकेपछि उहाँको लागि केही आयुर्वेद औषधि पनि हुन्छ, त्यो औषधिहरू पनि उहाँको रिपोर्टहरू हेरेर होइन, उहाँको यो स्थिति देखेर, यो प्यारालाइसिस त होइन, यो ब्रेन सम्बन्धी दिमागमै उहाँको असर परेको हो या मुट
हजुर
अलिकति छुँदा पनि तर्सिन्छ।
के अरे तर्सिने अथवा दिमागमा चाहिँ ब्लड जमेको छ भन्ने भन्नुभएको थियो होइन, त्यो दिमागमा ब्लड जम्नु अथवा यो यस्तो हुनु,
हजुर हजुर
टाउको दुखेको छ कि
म पनि यो भिडियो रिपोर्ट चाहिँ नवग्रह आश्रम गुरुलाई देखाएर उहाँको लागि के औषधि हुनसक्छ त्यो पनि म कोसिस गर्नेछु तपाईँहरूलाई। र विशेष गरेर चाहिँ अहिले जुन तरिकाले डाइपर चेन्ज गर्ने, उहाँको लागि डाइट खुवाउने होइन,
हजुर हजुर
साह्रो टाउको दुखेको छ।
जुन समस्या छ अथवा कहिलेकाहीँ दुःख अप्ठ्यारो परेको बेलामा हस्पिटलमा लिएर कुदाएर लिएर जानलाई होइन, जुन दुःख छ त्यसको लागि चाहिँ नेपाली दर्शक श्रोता जो हुनुहुन्छ जसलाई मनले छुन्छ केही सहयोग गरिदिनु होला र उहाँको लागि केही सहयोग गरिदिनु होला।
हजुर
यस्तो यो फोटोहरू छ उहाँको, यति यङ मान्छे होइन, र उहाँको श्रीमतीले पनि छोडेर जानुभयो। अब उहाँ धेरै यो कुराहरूलाई म कोट्याउन चाहन्न, किनभने मान्छेलाई चाहिँ भगवान्ले चेक पनि गरिरहेको हुन्छ, कहिलेकाहीँ परीक्षण लिइरहेको हुन्छ कि यस्तो स्थितिमा झन् यो जन्म जन्मको साथ, सात जुनीसम्मको साथ भनेरै बिहे गरिएको हुन्छ होइन, यस्तै स्थितिमा चाहिँ हो सहयोग गर्नुपर्ने, तर केही छैन, यो आफ्नो कर्म आफ्नो सोचाइ हो। उहाँ यस्तो भइसकेपछि चाहिँ उहाँको श्रीमतीले पनि उहाँलाई छोडेर जानुभयो, जति आफूसँग थियो त्यो पनि सिद्धिसक्यो। र आज चाहिँ
सिद्धिसक्यो।
सक्यो नि,
यसरी आफू एउटा कर्मनिष्ठ व्यक्ति जो 33-34 वर्षको व्यक्ति जो कतारमा ड्राइभिङ गर्नुहुन्थ्यो, कमाउनुहुन्थ्यो, र आज एक्कासी यस्तो स्थितिमा छ र आज मात्रै भिडियो बनाएको होइन, यो चाहिँ 3-4 वर्षदेखि नै यस्तै स्थितिमा हुनुहुन्छ।
केही छैन।
यही घर हो होइन, यसरी नै बिजोग छ र उहाँहरूको अब अन्तिम स्थिति भइसकेपछि मात्रै यो चाहिँ सहयोगको लागि अपिल गर्दै हुनुहुन्छ। तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र केही रकम सहयोग गरिदिनु होला र सम्झनाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै सहयोग गर्नुहोला अरूलाई पनि।
धेरै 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 धन्यवाद
सम्झनाजीले धेरै धेरै ठुलो सहयोग पुर्याउनु भयो, मलाई पैसा पनि दिनुभयो। सम्झना मेरो छोरीले यो धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद मेरो छोरीलाई।
उनले चिताएको सबै पुगोस्, उनले गरेको कुरो सबै पुगेर आओस् भनेर मेरो गुरुहरूलाई पनि सबैलाई मेरो दर्शन
पुगोस् भगवान्, सबै भगवान् हो मेरो लागि।
बिन्ती गर्दछु। तपाईँहरू हाम्रो लागि एकदम भगवान् भएर आउनुभयो, सहयोग पुर्याउनु भयो।
सबैलाई बिन्ती गरेको छु। छोरा यस्तो भयो के गर्नु हामी बुढाबुढीले?
दुःख चाहिँ के के हुँदो रहेछ यस्तो हुँदाखेरि?
दुःख त पिसाब धुनु पर्यो, दिशा सोर्नु पर्यो, लुगा धुनु पर्यो, ओर्के फर्के गर्नु पर्यो, उठाउनु पर्यो, सुताउनु पर्यो,
दुःख
बोकेर नुहाउनु पर्यो।
पकाउनु पर्यो, खुवाउनु पर्यो, गाह्रो छ।
नुहाएरै उठाउनु पर्यो,
मलाई ज्वरो आउँछ,
अनि नुहाउनु पर्यो, स्कुटीमा राखेर नुहाउने स्कुटी पनि
अब के गर्नु? उचाल्नु सक्दैन हामी,
मेरो छोरा अपङ्ग थियो,
छैन।
के गर्नु?
र त्यस्तै त्यस्तै भएर यहाँ बिजोग भएर चाहिँ हामीहरू बसेको थियौँ।
मायाले किनेर पठाएको छोरा
मेरो सम्झना छोरीले धेरै धेरै धन्यवाद गरिदिनु भयो, यसको लागि एकदम बधाई हामीहरूलाई, तपाईँहरूलाई पनि बधाई भनेर एकदम मेरो जमलात छ।
मेरो भगवान् जस्तो छोरा विदेशमा गएको यस्तो भयो, न केही गर्नु सक्छु, न अर्की फर्की गर्नु सक्छु, न उठाउनु सक्छु, न सुताउनु सक्छु।
बाउ घरमा बस्नु, म अब आउँदा आउँदै म केही बढाउँछु घर, ग्वाली सुवाली बढाउँछु भनेर भन्नुभयो। अनि जग्गा म किनेर दिएको छु, अब बाउ नसकेमा अर्कालाई लाएर पनि खानु है बाउ भन्यो।
ए अब मेरो छोराले पाल्छ भनेर मलाई कस्तो हर्क थियो।
त्यति भनेर जानुभएको।
मैले नै उसलाई सम्हाल्नु पर्यो नि,
त्यहाँदेखि छोराको बोली हामीहरूले सुन्न पायौँ न, यस्तो भएर आयो छोरा।
के गर्नु? तर छोराले कमाएर ल्याउला, खाउला, पाल्छ भन्ने हर्क थियो। तर अहिले यस्तो भएपछि हामी के गर्नु? हामी कहाँ गएर मर्नु, के गरेर खानु?
र पनि बुहारी रहन्छ होला, हेर्छ होला बुहारीले भन्यो। बुहारी पनि अब जानुभयो। हामीहरू कस्तो दुःखमा पऱ्यौँ। अब हामीहरूलाई हेर्ने गर्ने मान्छे त अब यस्तो भइगयो। अब अरू छोराहरूले अब हेरिदियो भने धन्यवाद छ।
अब हातबाट झऱ्यो भने उसको पानी पर्छ, म भ्याइनँ भने पर्दैन, माड पस्दैन। मैले के गरेर थाम्नु, के गरेर गर्नु? दुःख छ हामीहरूलाई।
दुःख छ नि जाँदा।
त्यो चिउरो किन्नु बाउ जानुहुन्छ, अब कोही बेला छिटै आउनुहुन्छ, कोही बेला ढिलो आउनुहुन्छ। दिसो सर्नु सक्दिनँ, अब डाइपर फेर्नु सक्दिनँ, मलाई दिनको दिन ज्वरो आउँछ, म बिहान उठ्नु सक्दिनँ, मलाई दग्दी उठ्यो, अब मैले के गर्नु, कसलाई भन्नु?
ठिक छ, अब हामी सबै भएर गर्नुपर्छ है आमा। अब यत्रो वर्ष 3 देखि 4 वर्ष, अब 5 वर्ष हुन लाग्यो है, 4 वर्षसम्म यस्तो भयो होइन।
पर्छ, सबैको उस्तै हो।
अब त्यस्तो चिन्ता गर्नु हुँदैन, हामी छौँ होइन, हामी के गरिदिन्छौँ। अब अझै पनि मैले दाईको आज बिहान मात्रै अहिले भर्खर मैले बिहान प्रोसेस पनि गरिसकेको छु होइन, भोलिसम्ममा सबै कुरा हुन्छ। अनि हाम्रो देश विदेशमा रहनुभएको सबै दाजुभाइ दिदीबहिनी हामीलाई सहयोग गर्नुहुन्छ भने त्यही भएर उहाँको चाहिँ सहयोगको अपिल गर्दै हुनुहुन्छ।
नानी चिया बसो खान्छौ बाबु?
अब भर्खरको त हो नि दाजु, यसो गर्नु यसो गर्नु, त्यहाँ जानु, यस्तो बनाउनु, अनि भत्ता दिन्छ भनौँ।
त्यो यो बोलेको आँखा त हेऱ्यो नि राम्ररी। कति टाउको दुखेछ हौ नानीलाई,
अनि भित्र बाहिर गर्न बिजोग भएछ, हुलचेयर किनेर ल्याउनु भएछ, बिग्रेछ।
तातो भएछ। यता यहाँसम्म त टाउको दुखेको छ।
अनि दुईटा थियो, लु लगेर चलाउ दाजु।
ल्याउँछु नि नानी, धामी पनि ल्याउँछु नि म, दबाई पनि गर्छु, धामी बिहान बेलुकै ल्याउँछु।
अब दबाई गर्नुपर्छ आमा, सबैजनाले सहयोग गर्नुहुन्छ, भिडियो हेरेपछि सबैजनाले माया गर्नुहुन्छ होइन।
ए लामा पनि कति पढाउनु भयो, गर्नु जति चाहिँ गरेकै
अनि दाईलाई
कति गरे
छैन,
थेरापी गर्नुपर्छ।
गऱ्यो, अब सकियो, अब हामी निक्ल्यो, अब छैन।
गरेको गरेको हामी देख्दैछौँ झलझली, के गर्नु र? हामीले सक्छौँ
नभएपछि थाङ्ना ओढ्छु, तन्ना च्यात्छु, अब के गर्नु होइन, के गर्नु?
गर्नु पर्यो नि। अब हाम्रो पनि भित्र बाहिर बोकेरै गर्नुपर्छ, छैन हामी पनि दुईजना बुढाबुढी छौँ।
अब त्यो फोहोरमा सुताइराख्नु भएन। फोहोरमा सुताउँदा त अब उसलाई पनि त घाउ आउला, आफ्नै नानीले आफ्नै चित्त दुख्छ नि, कति मुटु हाम्रो मुटु कति खाइराखेको होला र, तर कसले देख्छ र होइन? पारीभित्र डढेलो गएको पो देख्छ त, यो भित्र डढेलो गएको देख्दैन नि दिदी। त्यस्तो साह्रो कति यो भित्र त कति छ, तर गाई बाख्रालाई गोरुले जस्तो चिरेर देखाउनु नमिल्ने।